प्रदेश न्युज सुरुवातमा हेडलाइन्स। स्थानीय तह निर्वाचनमा सहभागी हुन मधेस प्रदेशमा 215 वटा दल दर्ता, सबैभन्दा बढी रौतहटमा 30 दल। सडक बनाउन पानीको मुहानमै डोजर चलाइएपछि सुर्खेत भानपुरका बासिन्दा आक्रोशित, 600 परिवार खानेपानीबाट वञ्चित हुने जोखिम। विद्यार्थी कम भएपछि ग्रामीण क्षेत्रमा सञ्चालित 5 थरका 10 विद्यालय बन्द, केहीको स्तर घटाइयो। र बुटवल उपमहानगरका जनप्रतिनिधिको चुनावी घोषणा कागजमै सीमित, फोहोर समेत नउठ्दा पटक पटक आन्दोलन, सुकुम्बासी समस्या जिउका त्युँ। अब न्युज विस्तारमा। स्थानीय तह निर्वाचनमा सहभागी हुन मधेस प्रदेशमा 215 वटा दल दर्ता भएका छन्। राष्ट्रिय मान्यता प्राप्त 6 दल छन् भने बाँकी 209 दलले राष्ट्रिय मान्यता पाएका छैनन्। निर्वाचन आयोगले तोकेको समयसीमाभित्र 215 दल दर्ता भएको मधेस प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। सबैभन्दा बढी रौतहटमा 30 र सबैभन्दा कम महोत्तरीमा 20 वटा दल दर्ता भएका छन्। त्यसैगरी सर्लाही र बारामा 29 29 तथा सप्तरीमा 28 वटा दल दर्ता भएका छन्। पर्सामा 27 तथा धनुषा र सिराहामा 26 26 वटा दलले निर्वाचनमा भाग लिन निवेदन दर्ता गराएका छन्। निर्वाचन आयोगले धनुषाका हरेक पालिकामा केही दिनमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालन गर्ने जनाएको छ। पानीको मुहान नै सुक्ने गरी डोजर लगाएर सडक खनिएपछि सुर्खेत भानपुरका बासिन्दा आन्दोलनमा उत्रिएका छन्। वीरेन्द्रनगर नगरपालिका 10 का अध्यक्ष रत्नबहादुर बुढाको नेतृत्वमा सिमसार क्षेत्रमा सडक खन्ने काम अघि बढेपछि स्थानीय आन्दोलित भएका हुन्। उनीहरूले वडा अध्यक्षकै संलग्नतामा सिमसार क्षेत्रमा जग्गा दलालीलाई फाइदा पुग्ने गरी प्लटिङका लागि बाटो खन्न खोजिएको आरोप लगाएका छन्। वर्षौंदेखि उपयोग गर्दै आएको भस्ना बाँधको पानी सुकाउने गरी बाटो खन्न खोजिएपछि भानपुरका 600 घर परिवार खानेपानीबाट वञ्चित हुने भन्दै उनीहरू आन्दोलित भएका हुन्।
बाटो बनाइयो। यो निश्चित चाहिँ एउटा भस्ना बाँधको लागि छुट्याइएको जग्गा हो। यस जग्गालाई भस्ना बाँध नै बनाउने उद्देश्यले बनाउनको लागि बनाइएको र सरकारी जग्गा हो, प्रति ऐलानी जग्गा हो। त्यो भएर दुवैतर्फ तारबारको लागि पिलर समेत हालिसकेको छ नेपाल सरकारले र नेपाल सरकारको बबई प्रोजेक्ट भन्नेले यसलाई बाँध बनाउने भनेर सर्वे डिजाइन सबै भइसकेको ठाउँ हो। त्यसकारण यस ठाउँमा अरू काम गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
यो पानी प्रयोग गर्ने सम्पूर्णवासीहरूले चाहिँ यो हामीले जमानादेखि हामीले प्रयोग गरेको पानी हो। यो चाहिँ हामी विकास निर्माणको नाममा चाहिँ रोड बनाउन पाइँदैन। हामीले यो पानी प्रयोग गर्नुपर्छ।
खानेपानीको मुहान र सिमसार क्षेत्रको संरक्षणका लागि वडाकै समन्वयमा यसअघि तारबार गरिएको थियो। यता वडा कार्यालयले भने टोल समितिले आफूलाई जानकारी नै नदिई नगरपालिकाबाट डोजर ल्याएर चलाएको बताएको छ। विद्यार्थी शिक्षक अनुपात अनुसार एक शिक्षकले 40 विद्यार्थी हेर्नुपर्ने हुन्छ, तर पाँच थरका अधिकांश विद्यालयमा विद्यार्थीभन्दा शिक्षक धेरै छन्। विद्यार्थी संख्या कम भएपछि पाँच थरका ग्रामीण क्षेत्रमा वर्षौंदेखि सञ्चालनमा रहेका आधारभूत विद्यालय बन्द गराउने क्रम बढेको छ। 10वटा बन्द भएका छन् भने केही विद्यालयको स्तर घटाइएको छ।
पाँचथरको फाल्गुनन्द गाउँपालिका 1 को नरकटेमा रहेको तिरतिरे आधारभूत विद्यालयमा 6 जना विद्यार्थी पढ्छन्। त्यसमध्ये 2 र 3 का 4 जना भने एउटै कोठामा पढिरहेका भेटिए। यो विद्यालयमा यसअघि कक्षा 5 सम्म पढाइ हुन्थ्यो, तर विद्यार्थी संख्या कम भएपछि सरकारले 3 कक्षामा घटुवा गरिदियो।
पहिला त धेरै राम्रो चलिरहेको स्कुल अरे बिचमा अलिकति त्यस्तै खोइ के समस्या भन्न म त्यतिलाई थिइनँ। अनि त्यसपछि दुईवटा दरबन्दी थियो हाम्रो स्कुलमा, तर एउटा दरबन्दी कट्टा भएर 5 क्लाससम्मको स्कुल हो यो। अहिले 3सम्म मात्रै छ स्कुल। त्यो एउटा दरबन्दी चाहिँ कट्टा भएर चाहिँ हाम्रो माथि माविमा गएको छ।
याङबरक 6 अर्चलेमा रहेको पाथिभरा आधारभूत विद्यालय बन्द भएको एक वर्ष भयो। याङबरकका मात्रै 5 विद्यालय बन्द भएपछि आसपास क्षेत्रका बालबालिका आधा घण्टा टाढाको विद्यालय धाउन बाध्य छन्।
पहिलेका शिक्षकहरू मुकुबुङ एकजना बोजेनी स्कुल, एकजना निजीले एक वर्षसम्म बाल शिक्षा जस्तो पढाउँदा विद्यार्थी कम हुनाले गणेश मावि लगेको छ।
तुम्बेवा गाउँपालिकाले पनि 5 विद्यालयका विद्यार्थीलाई अन्यमा स्थानान्तरण गर्ने तयारी अन्तिम चरणमा पुर्याएको थियो, तर अभिभावकको चर्को दबावका कारण तत्कालका लागि पछि हटेको छ। फिदिम नगरपालिकाले 10 विद्यालयको कक्षा घटाएको छ। अर्को विद्यालयमा गाभिएको सिद्धकाली आधारभूत विद्यालय भने स्थानीयले पुनः सञ्चालनमा ल्याएका छन्।
हाम्रो मर्च हुँदाखेरि पनि लगभग 8 किलोमिटर टाढा चाहिँ जागृति आधारभूत विद्यालयमा चाहिँ हाम्रो मर्च भयो भनेर हामीलाई यो खबर प्राप्त भएको थियो र हाम्रा सम्पूर्ण यहाँ भएका विद्यार्थीहरू अन्धकारभित्र परेका थिए र यहाँबाट जान पनि असम्भव थियो।
भौतिक संरचना र गुणस्तरीय शिक्षामा सुधार भन्दा पनि विद्यालय नै अन्यत्र सार्ने सरकारी निर्णयले विपन्न समुदाय भने मर्कामा परेको छ।
विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएको र शिक्षकहरूलाई अन्य अन्य विद्यालयमा लानुपर्ने अवस्था देखिन्छ। त्यो कुरामा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ विद्यालयको दरबन्दी मिलान र विद्यालयको नक्साङ्कन सबै गर्ने काम स्थानीय तहमा गइसकेको अवस्था, तर स्थानीय तहहरूले त्यो कुरामा अलिक त्यति बढी प्रभावी रूपले काम गर्न नसकेको हामीले देखेका छौँ।
भएका विद्यालयलाई सुधार्ने भन्दा इतिहास नै मेटाउने क्रम बढेपछि सरकारी निर्णयको विरोध हुन थालेको छ। दक्ष जनशक्ति उत्पादनको पहिलो तह मानिएको आधारभूत तहमै सरकारको यो प्रयत्नले शैक्षिक गुणस्तर कायम हुनेमा प्रशस्त शङ्का गर्ने अवस्था देखिन्छ। घरपायक विद्यालयमा ताला लागेपछि कलिला बालबालिका बोकी नसक्नुको किताब च्यापेर घन्टौँ हिँड्न बाध्य छन्। सरोज शर्मा, ग्यालेक्सी 4K, Panchthar.
अब पालो रिपोर्ट कार्डको। आजको रिपोर्ट कार्डमा सहकर्मी शिव डुम्रेले रूपन्देहीको बुटवल उपमहानगरपालिकाले गरेका र गर्न नसकेका कामको लेखाजोखा गरेका छन्।
विक्रम सम्वत 2074 को स्थानीय निर्वाचनमा बुटवल उपमहानगरपालिकाको नेतृत्व लिन ठूला सहित साना दल कम्मर कसेर लागे, तर नतिजा नेकपा एमालेका शिवराज सुवेदीको पक्षमा आयो। उपप्रमुखमा एमालेकै गुमादेवी आचार्य विजयी भइन्। निर्वाचन अघि 17 शीर्षकमा 121 बुँदा चुनावी घोषणापत्र बनाइएको थियो। त्यही घोषणापत्रको आधारमा निर्वाचन जितेका जनप्रतिनिधिका धेरै प्रतिबद्धता 5 वर्षको अवधिमा पनि पूरा भने भएनन्। नगरले ठूलै काचुली फेर्ने अपेक्षा गरिए पनि स्थानीय तहको कार्यकाल सकिन लाग्दासम्म उनीहरूले गरेका धेरै प्रतिबद्धता घोषणामै सीमित भए, जसले नगरवासीलाई निराश बनाइदिएको छ। संविधान सभाबाट निर्मित संविधान लागू भएपछि बनेको पहिलो स्थानीय सरकारबाट नागरिकले ठूलै अपेक्षा गरेका थिए, तर नगरले प्रयास गरे पनि नागरिकको अपेक्षा अनुरूप काम भने गर्न सकेन।
यो बुटोलवासीको चाहना आफूले लेखेको घोषणापत्र अनुसारका प्राथमिकता निर्धारण गरेर पनि काम गर्न सक्नु भएन। त्यसकारण उहाँलाई यो 5 वर्ष कार्यकाल उहाँको पूर्णतः असफल रह्यो।
मलाई त्यस्तो ठाउँ देखाइदिनुहोस् चौडादेखि गोलपाकसम्म जहाँ कतै धुलो नउडेको, जहाँ कतै लथालिङ्ग नभएको र निर्माणको नाममा चाहिँ भत्ताभुङ्ग नपारेको ठाउँ कहीँ पनि छैन सम्भवतः। त्यसैले बुटोल उपमहानगरपालिकाले जनप्रतिनिधिहरू आइसकेपछि नगरवासीसँग विभिन्न शीर्षकहरूमा कर लिने सिवाय नयाँ काम केही गरेको छ भन्ने अनुभूति चाहिँ हामीले गर्न पाएका छैनौँ।
वातावरणीय दृष्टिकोणबाट सफा सुन्दर बुटवल नगरमा उद्योगको विकास गरी रोजगारी सृजना गरेर नागरिकको जीवनस्तर उकास्नेदेखि गुणस्तरीय सडक पूर्वाधार निर्माण, नगरभित्र पर्यटकीय क्षेत्र पहिचान गरी प्रवर्धन, सुकुम्बासी भूमिहीनलाई लाल पूर्जा वितरण लगायत नगर प्रमुखका प्राथमिकतामा थिए। यस अवधिमा कति काम भए, कति भएनन् त?
बुटोल उपमहानगरपालिकालाई आधुनिक एवं स्मार्ट सिटीमा विकास गर्ने, 5 वर्ष अवधिमा धुलोरहित सहर बनेन, मुख्य सडकभर खाल्डाखुल्डी, फोहोर मैला प्रशोधन केन्द्र बनाउने, मल उत्पादन तथा प्रशोधित वस्तुलाई कच्चा पदार्थको रूपमा आपूर्ति गर्ने, प्रशोधन केन्द्र निर्माण कागजमै सीमित, फोहोर नउठेपछि नगरवासीद्वारा पटक पटक आन्दोलन, सुकुम्बासी पहिचान गरी जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउने, सुकुम्बासी समस्या अहिले पनि उस्तै, आधुनिक प्रविधि प्रयोग गरी बुटोल धागो कारखाना पुनः सञ्चालनमा ल्याउने, बन्द भएका कुनै पनि उद्योग सञ्चालनमा ल्याइएन। बृहत झुम्सा खोला खानेपानी आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने। 5 वर्षमा 2 पटक शिलान्यास भयो, आयोजना बनेन। बुटोल भैरवा लुम्बिनी तिलौराकोट देवदह रामग्राम जोड्ने ट्रली बस सञ्चालन गर्ने। लुम्बिनीमा थन्किएका बिजुली बस समेत सञ्चालनमा आएन।
नगरभित्र कामै नभएको भने होइन, सहरका सहायक बाटो कालोपत्रे भए। जितगढी किल्ला संरक्षण र केबल कार निर्माणको संरचना सुरु भएको छ। फोहोर प्रशोधनका लागि स्थान पहिचान गरी काम अघि बढाइएको छ। नयाँ संरचना नयाँ अनुभव भएकाले पनि धेरै समय नीति निर्माणमा बितेको नगर प्रमुखको भनाइ छ। नगरभित्र विकासको जग बसेको र आगामी दिनमा विकासले तीव्रता लिन सक्ने आधार बनेको उनको दावी छ।
हामीले 5 वर्षमा कोटेसनमा काम गर्नु राम्रो मानिँदो रहन्छ। कोटेसनमा काम गरेको कोरोनाका बेला 3-4 वटा बाहेक 5 वर्षमा हामीले सबै इबिडिङ र पारदर्शी ढङ्गले चाहिँ निर्माणको प्रक्रिया पनि अगाडि बढाएको पनि महालेखाकै तपाईँको चाहिँ प्रतिवेदनले भनेको छ। यसरी सुशासनका हिसाबले पनि हामी यो त पहिलो कार्यकाल हो, नयाँ सिकाइ हो र यो नयाँ व्यवस्था कार्यान्वयनको कुरा हो। त्यसकारणले यसलाई दिगो गरी लान खोजिएको छ। दिगो र योजनाबद्ध विकासमा जाँदाखेरि केही पट्यारिलो, केही झन्झटिलो र केही ढिलो हो कि भन्ने आशंका लाग्नु स्वाभाविकै हो।
74 साल असार दोस्रो साता भएको निर्वाचनमा 23,249 मत ल्याएर एमालेका शिवराज सुवेदी नगर प्रमुखमा विजयी भएका थिए। उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खेलराज पाण्डेले 20,851 मत प्राप्त गरेका थिए। यस्तै एमालेकै गुमादेवी आचार्य 25,301 मत ल्याएर उपप्रमुखमा विजयी भएकी हुन्।
ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। पोखरा महानगरपालिकाको गेट नजिकै मूल सडकमा भ्वाङ परेको 6 दिन भइसक्दा पनि मर्मत गरिएको छैन। गएको बुधबार दिउँसो मूल सडकमा भ्वाङ परेको थियो। भ्वाङ नपुर्दा जोखिम बढेको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्। भ्वाङ परेको स्थानमा ट्राफिक कोन राखेर टार्ने काम भएको छ। समयमै सडक मर्मत नगर्दा घरमा समेत क्षति पुग्न सक्ने स्थानीयको भनाइ छ, तर महानगरले मर्मत गर्न चासो नदेखाएको उनीहरूको आरोप छ। जिल्ला प्रशासन कार्यालय सुर्खेत र यातायात व्यवसायी बीच सहमति भएपछि सुर्खेतमा यातायात बन्द फिर्ता भएको छ। यातायात व्यवसायी र प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल बीच भएको छलफलपछि बन्द फिर्ता भएको हो। बन्द फिर्ता भएपछि सवारीका साधन सञ्चालनमा आएका छन्। भाडाका निजी सवारीहरूले मनलाग्दी यात्रु बोकेको, स्थानीय प्रशासन र प्रहरीले त्यसको नियन्त्रणमा कुनै चासो नदेखाएको भन्दै व्यवसायीले स्वतस्फूर्त रूपमा सार्वजनिक यातायात बन्द गरेका थिए। सो विषयमा प्रहरी र जिल्ला प्रशासनले तत्काल आवश्यक अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। दुई पक्षबीच निजी सवारी साधनले यात्रु बोके प्रहरीले नियन्त्रणमा लिने सहमति गरेको छ। बाजुराको दुर्गम स्वामी कार्तिक खापर गाउँपालिका सडक सञ्जालमा जोडिएको छ। कर्णाली नदीमा फेरी बोट सञ्चालनमा आएपछि स्वामी कार्तिक खापर गाउँपालिका कर्णाली करिडोर सडक सञ्जालमा जोडिएको हो। बाजुराका 9वटा स्थानीय तहमध्ये स्वामी कार्तिक सडक सञ्जालसँग नजोडिएको एकमात्रै पालिका थियो। सडक पुगेपछि स्थानीय खुसी भएका छन्।
धेरै महँगो खानुपर्ने चामलहरू, तेलहरू, नुनहरू सस्तो भएको छ, घरमै पुगेको छ। अनि अर्को कुरा भनेको अब सुत्केरीहरू हुने अनि चामल यहीँबाट बोकेर यस्तो उकालो 2 घन्टा 3 घन्टा ठाडै उकालो हिँड्नुपर्छ, त्यसमा 50 केजीको चामल बोकेर हिँड्नु पर्दाखेरिको पीडा, सुत्केरी हुने महिलाहरूलाई बोकेर ल्याउनु पर्दाखेरिको पीडा आज भुल्ने दिन आएको छ, भुलिएको छ।
यसअघि सवारी साधनको प्रयोग गर्न सामान ढुवानी र अन्य पालिका आउजाउमा जोखिम मोलेर कर्णाली नदी तर्नुपर्ने बाध्यता थियो, तर नदीमा फेरी बोट सञ्चालनमा ल्याइएपछि यो बाध्यता हटेको छ।
हैन, विकासका कामहरूका सामग्रीदेखि सबै अहिले सहजतापूर्वक ढुवानी भइरहेछन्। धेरै हामीलाई सहज भइरहेछ यो फेरीले गर्दा।
कर्णाली नदीमा 76 असारबाट फेरीबोट निर्माणको काम सुरु भएको थियो। यसका लागि गाउँपालिकाले 1 करोड 92 लाख रुपैयाँ खर्चिएको छ। फेरीबोटको क्षमता 10 टन रहेको र वर्षातमा पानीको सतह र बहाव बढेको समयमा भने सञ्चालन गर्न सकिने छैन। जनकपुर उपमहानगरपालिकाले फुटपाथ अतिक्रमण हटाउन आदेश दिएको छ। उपमहानगरपालिकाले सूचना जारी गरी तत्कालै सडक पेटीमा राखिएका निर्माण सामग्री र पसल हटाउन निर्देशन दिएको हो। फुटपाथमा निर्माण सामग्री, पसल र अन्य सामग्री राख्दा पैदल यात्रु र सवारी आवागमनमा समेत समस्या आएकाले उपमहानगरले हटाउन निर्देशन दिएको हो। जथाभावी ठेलामा राखिएका फलफूल, तरकारी पसल र अन्य सामग्रीले सहर अस्तव्यस्त बनेको र सुन्दरता समेत हराएको उपमहानगरको ठहर छ। कतिपय जनप्रतिनिधिले भने फुटपाथ व्यवस्थापनमा नगर प्रहरीले प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लगाएका छन्।
जनताहरूले घर तोडी तोडिकन चाहिँ आफ्नो जग्गा फराकिलो पार्न लगायो। तर के गर्ने, यहाँ दुर्भाग्यवश हामी वाडावासीमा आफै लज्जित छौँ। किन लज्जित छौँ भने हाम्रै अगाडि हस्पिटल छन्, हाम्रै अगाडि चाहिने जानकी मन्दिर छन् र त्यो चाहिने बाटो फुटफाट बाटो चाहिने त्यहाँ अवशिष्ट छन्। त्यहाँ बाटो जनतालाई हिँड्ने अवस्था छैन। कुन अवस्थाले पसल राखेछ, कुन अवस्थाले के राखेछ।
नगरभित्रका समस्या समाधानमा आफूहरूले समाधान सहितको उपाय अघि सारे पनि प्रमुखले बेवास्ता गरेको उनीहरूको गुनासो छ। यता फुटपाथ व्यवसायीले भने आफूहरूले उपमहानगरलाई कर तिर्दै आएकाले उचित व्यवस्थापन गर्नुपर्ने बताउँदै आएका छन्। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। धनगढी उपमहानगरपालिकाले हिंसा पीडित महिलाका लागि आश्रयस्थल सेफ हाउसको शुभारम्भ गरेको छ। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर वड र उपमेयर सुशीला मिश्र भट्टले संयुक्त रूपमा उद्घाटन गरी शुभारम्भ गरेका हुन्। पछिल्लो समयमा महिला हिंसाका घटना बढ्दै गएकोले महिला अधिकार सुनिश्चित गर्न यो अभियान थालिएको हो। हिंसा पीडितलाई केही समय सेफ हाउसमा सुरक्षित रूपमा राखी पुनः समुदायमा फर्काइने जनाइएको छ। सङ्खुवासभाको सिलेचोङ गाउँपालिका स्थित अरुण नदीमा पक्की पुल नहुँदा स्थानीयले शास्ति पाएका छन्। नदी वारपारका लागि बनाइएका काठे पुल 4-5 महिनामै भत्किएपछि स्थानीय समस्यामा परेका हुन्। सिलिचोङवासीलाई सदरमुकाम पुग्न अरुण नदीसहित सङ्खुवा र सिसुवा खोला तर्नुपर्ने हुन्छ। अरुण नदीमा पुल नहुँदा स्थानीयले ठाउँ ठाउँमा गाडी फेर्नुपर्ने बाध्यता छ। गाउँपालिकाले वर्षेनी प्रति पुल 1 लाख रुपियाँभन्दा बढी रकम खर्चेर काठे पुल बनाउने गरेको छ। सङ्खुवा र सिसुवा खोलामा 3 लाख खर्चेर बनाइएको 3वटा पुल 6 महिना पनि नटिकेको स्थानीयको गुनासो छ। सिलिचोङलाई सदरमुकाम जोड्न पक्की पुल निर्माणका लागि गाउँपालिकाले डिपिआर तयार गरे पनि बजेट अभावका कारण तत्काल पुल बन्ने स्थिति छैन। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। स्थानीय तह निर्वाचनमा सहभागी हुन मधेस प्रदेशमा 215वटा दल दर्ता, सबैभन्दा बढी रौतहटमा 30 दल। सडक बनाउन पानीको मुहानमै डोजर चलाइएपछि सुर्खेत भानपुरका बासिन्दा आक्रोशित, 600 परिवार खानेपानीबाट वञ्चित हुने जोखिम। विद्यार्थी कम भएपछि ग्रामीण क्षेत्रमा सञ्चालित 5 थरका 10 विद्यालय बन्द, केहीको स्तर घटाइयो। र बुटवल उपमहानगरका जनप्रतिनिधिको चुनावी घोषणा कागजमै सीमित, फोहोर समेत नहुर्दा पटक पटक आन्दोलन, सुकुम्बासी समस्या जिउका त्युँ। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।